अहिले सामाजिक सञ्जालमा रवि लामिछाने एउटा ब्रान्डको रूपमा प्रस्तुत भएका छन्, एउटा ब्रान्ड जसको नाम नलिकन चाहे त्यो ठुलै नेता होस् या झोले होस्, चाहे त्यो टिकटकर होस् या युट्युबर, तिनीहरूको खाना पच्दैन। चाहे त्यो नेताको आमसभा होस्, चाहे त्यो सभा मिटिङ होस्, त्यहाँ रवि लामिछानेको नाम नलिएर रवि लामिछानेको विरोध नगरी खानै पच्दैन। यिनीहरू रवि लामिछानेसँग कति डराएका छन् त, ल हेरौँ त। अर्का जिएनजीका केही युवाहरू, तिनीहरू जिएनजी हुन् या झोले हुन् त्यो त थाहा छैन, तिनीहरू रवि लामिछानेको पछि परेका छन्। अर्को यो प्रतिशोध पनि कस्तो हुँदो रहेछ त है। मान्छेलाई जेलमा हालिसकेपछि पनि उनीहरूकै सिन्डिकेटमा जज, वकिल सबै भएभरका उनीहरूकै सिन्डिकेटमा चलिराखेको छ र रवि लामिछानेलाई जेलबाट निक्लिन दिएका छैनन्। अब यहाँनिर एउटा कुरो सुनौ, बुझौँ त, खुल्लम खुल्ला भ्रष्टाचार गर्ने, खुल्लम खुल्ला भ्रष्टाचार गरेर नाम कमाउनेहरू जुन अहिले खुलेआम घुमेका छन्, अर्को कुरो धरौटी दिएर बाहिर घुमिराखेका छन्। तर अहिलेसम्म रवि लामिछानेको कुनै पनि भ्रष्टाचारको केसमा प्रमाणित भइसकेको छैन, कुनै पनि सहकारीमा प्रमाणित भइसकेको छैन, आरोप हो, प्रमाणित भएको छैन। सहकारीमा त्यो हिसाबले त काङ्ग्रेस र एमालेका दर्जनौँ नेता छन् जुन प्रमाणित भइसकेका छन्। छानबिन समितिले नै प्रमाणित गरेका काङ्ग्रेस र एमालेका दर्जनौँ नेताहरू छन्, खोइ त तिनीहरूलाई जेल हालेको, खुलेआम घुमिरहेछन्। सांसद पद पनि पचाइराखेका थिए, सांसदको भत्ता पनि पचाइराखेका थिए। तर रवि लामिछानेलाई जसको प्रमाणित नै भएको छैन उसलाई चाहिँ हरेक बहानामा जेलमै राखेर सडाउने प्रयास गरिरहेछ। भनेपछि यी नेताहरूको सातो गइसकेको छ रवि लामिछानेबाट, किनकि अबको मदन भण्डारी सायद रवि लामिछाने नै हुन्।